सङ्घर्ष हो जीवन हजुर, मुस्कुराउनु पर्छ। अनुकूल समयमा हानेको जतारोले आकाशको तारा पनि झर्छ। नमस्ते सबैजनामा, सदा जस्तै आज पनि तपाईहरुको माझमा अनुकूल समय गजलको साथमा उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। भिडियोलाई मन परेमा एक लाइक तथा च्यानललाई सब्सक्राइब गरेर हामीलाई हौसला बढाइदिनुहोला। र आउनुहोस् सुरु गरौँ आजको गजल। कसैले चाह्यो भन्दैमा कहाँ वसन्तको पालुवा शरदमा पलाउँछ। कसैले चाह्यो भन्दैमा कहाँ वसन्तको पालुवा शरदमा पलाउँछ। हरेक कुरा हुनको लागि आफ्नै अनुकूल समय आउँछ। कसैले चाह्यो भन्दैमा कहाँ वसन्तको पालुवा शरदमा पलाउँछ। हरेक कुरा हुनको लागि आफ्नै अनुकूल समय आउँछ। छोरा सोध्छ आमा हाम्रो जीवनमा पनि खुसी आउँछ। छोरा सोध्छ आमा हाम्रो जीवनमा पनि खुसी आउँछ। आउँछ बाबु समयले जीवनलाई जता पनि मोडाउँछ। छोरा सोध्छ आमा हाम्रो जीवनमा पनि खुसी आउँछ। आउँछ बाबु समयले जीवनलाई जता पनि मोडाउँछ। आशा गर्न नछोड्नु कहिल्यै पनि जीवनको कर्मबाट। आशा गर्न नछोड्नु कहिल्यै जीवनको कर्मबाट। उड्नकै लागि पिंजरामा कैद चरीले पनि पखेटा फटफटाउँछ। आशा गर्न नछोड्नु कहिल्यै जीवनको कर्मबाट। उड्नकै लागि पिंजरामा कैद चरीले पनि पखेटा फटफटाउँछ। कसैले चाह्यो भन्दैमा कहाँ वसन्तको पालुवा शरदमा पलाउँछ। हरेक कुरा हुनको लागि आफ्नै अनुकूल समय आउँछ। नसम्झनु प्रतिस्पर्धालाई कहिल्यै पनि सानो खेल। नसम्झनु कहिल्यै पनि प्रतिस्पर्धालाई सानो खेल। यहाँ भयङ्कर ठुलो हात्तीलाई पनि सानो कमिलाले लडाउँछ। नसम्झनु कहिल्यै पनि प्रतिस्पर्धालाई जीवनको सानो खेल। यहाँ भयङ्कर ठुलो हात्तीलाई पनि सानो कमिलाले लडाउँछ। भन्नुहुन्छ आमा बाबु तिमी सूर्य जस्तै बन्नु। गजलको अन्तिम शेर। भन्नुहुन्छ आमा बाबु तिमी सूर्य जस्तै बन्नु, जसले आफू जलेर पहिले अनि मात्र संसार उज्यालो बनाउँछ। भन्नुहुन्छ आमा बाबु तिमी सूर्य जस्तै बन्नु, जसले आफू जलेर पहिले अनि मात्र संसार उज्यालो बनाउँछ। कसैले चाह्यो भन्दैमा कहाँ वसन्तको पालुवा शरदमा पलाउँछ। हरेक कुरा हुनको लागि आफ्नै अनुकूल समय आउँछ। हरेक कुरा हुनको लागि आफ्नै अनुकूल समय आउँछ। हस्, धन्यवाद।